दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। देशभरको निर्वाचनको परिणामबारे विशेष जानकारी दिनेछौँ आजको समाचारमा। देशभरि घन्टीको लहर चल्दा ठूला दलहरूको कति सिट सफल भयो त अहिलेसम्म? समानुपातिकमा पनि रासपाको निकै व्यापक मात्रामा मत खसेको छ, जसले गर्दा दुई तिहाईको नजिक पुग्दै ओखलढुङ्गामा नेकपा एमालेकी अस्मिताको निरन्तर अग्रता रासोपाका पोखरेलले पछ्याउँदै प्युठानमा काङ्ग्रेसका डा पोखरेलको अग्रता कायम। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। झापा क्षेत्र 5मा बालेन शाहले ल्याएको सुनामीले यतिखेर ओलीलाई धौधौ, दुर्गा प्रसाईलाई थुनामुक्त गर्न अदालतको आदेश। भक्तपुरमा महेश भन्दा रासोपाका राजीव खत्री झन्डै 6000 मतान्तरले अगाडि। साथै केपी शर्मा ओली र बालेन बीचको कति छ मतान्तर, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। काठमाडौँ 8मा रासोपाका विराज भक्त श्रेष्ठ निर्वाचित, सबै उम्मेद्वारको जमानत जफत। हर्क साम्पाङको के छ अवस्था, अमरेश कुमार र गगन कुमार थापा बीचको प्रतिस्पर्धामा के छ, यसबारेमा पनि जानकारी। समानुपातितर्फ रासोपालाई 50% मत, दाङ 2मा विपिन आचार्य फराकिलो मत, शङ्कर पोखरेललाई ठूलो धक्का लाग्दै, यसबारेमा पनि विशेष अपडेट। बालेनको जादु चलेपछि बढारिए इतिहास बोकेका ठूला राजनीतिक दल, जसले गर्दा देशैभरि खुसियाली। बालेन शाहको रासोपामा एन्ट्रीसँगै रासोपाको लहर छाएको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर दुर्गा प्रसाईलाई रिहा गर्न अदालतले आदेश दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश भएको छ। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलको इजलासले आज दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएको सर्वोच्चका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। प्रसाईलाई चुनाव अघि प्रहरीले नियन्त्रणमा लिएको थियो। सर्वोच्चले उनलाई पटक पटक पक्राउ गरिएको घटना गैरकानुनी भएको बताइएको छ। निवेदकलाई अदालतबाट पटक पटक थुनामुक्त गर्ने गरी बन्दी प्रत्यक्षीकरणको आदेश जारी भए पनि पुनः सोही सार्वजनिक शान्ति विरुद्धको कसुरमा पक्राउ गरिएको कार्य निवेदकलाई थुनामै राख्ने उद्देश्यले अभिप्रेरित रहेको अर्थात् प्रवृत्ति भावनाको स्वरूप देखिएको आधारमा चुनावलाई उनलाई गैरकानुनी मान्नुपर्ने अवस्था रहेको र निर्वाचन बिथुल्ने आशंका गरी पक्राउ गरिएकोमा सो कार्य पनि सम्पन्न भइसकेकाले निवेदकबाट आसन्न खतराको अवस्था पनि रहेको देखिएन, त्यसकारण छोड्न अदालतले आदेश दिएको छ। त्यस्तै उनलाई थुनामा राख्ने काम कारबाही नै गैरकानुनी देखिएकाले पक्राउ पुर्जी र हिरासतमा राख्ने अनुमति समेत बदर गरेको आदेशमा उल्लेख गरिएको छ। उनी यतिखेर हिरासतबाट मुक्त भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर रासोपाको सुनामीसँगै शिशिर खनालको शानदार जित भएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँ क्षेत्र नम्बर 6मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। उनी 27,711 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका कृष्ण बानिया छेत्रीले 6,647 मत पाएका छन्। नेकपा एमालेका उम्मेद्वार अमन कुमार मास्कीले 4,376 मत ल्याएका छन्। राप्रपाका उद्धवराज भेटुवालले 290 मत र नेपाली कम्युनिस्ट पार्टीका हेमलाल शर्मा हिमाल शर्माले 231 मत पाएका छन्। शिशिर खनाल दोस्रो पटक यही क्षेत्रबाट निर्वाचित भएका हुन्। विघटित प्रतिनिधि सभामा शालीन नेताका रूपमा चिनिएका शिशिर खनाल दोस्रो पटक अनुमोदित भएका छन्। अन्ततः रासोपाले यो चौथो जित निकालिसकेको छ। त्यसैगरी हामीले यो समाचार तयार पार्दासम्म राजुनाथ पाण्डे पनि काठमाडौँ क्षेत्र नम्बर 3मा अग्रस्थानमा रहेका छन्। भर्खरै मात्रै हामीलाई प्राप्त भएको जानकारी अनुसार कुलमान घिसिङ र उनको कडा टक्कर रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा जारी मतगणनामा राजुनाथ पाण्डेले अग्रता बढाइरहेका छन्। हालसम्म सार्वजनिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पाण्डेले 11,972 मत पाएर अग्रता कायम राखेका हुन्। उनका निकटतम प्रतिस्पर्धी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले 7,745 मत पाएका छन् र पाण्डेभन्दा 4,227 मतले पछि छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को मतगणना भइरहँदा घिसिङले मतान्तर भने घटाएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका उम्मेद्वार रमेश अर्यालले 4,133 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार रामेश्वर भुयालले 2,101 मत प्राप्त गरेका छन्। उम्मेद्वार भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सुन्दरराम बोहराले 514 मत प्राप्त गरेका छन्। यो क्षेत्रमा पनि रासोपाको लगभग जित सुनिश्चित भइसकेको देख्न सकिन्छ, जसले गर्दा पनि यतिखेर रासोपाको चुनावी लहर सुनामी नै बनेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा झापाका पाँचवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूले अग्रता कायम गरेका छन्। ठूला भनिएका दलका हेभी वेट नेताहरूलाई पछाडि पार्दै झापाका पाँचवटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारहरूले अग्रता लिएका छन्। सबैभन्दा चर्चामा रहेको झापा निर्वाचन क्षेत्रमा 5मा रासोपाका उम्मेद्वार बालेन शाहले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निकै पछाडि पारेका छन्। शाहले हालसम्म 14,551 मत प्राप्त गर्दा ओलीले भने 2704 मत प्राप्त गरेको समाचार आएको छ। यस क्षेत्रमा काङ्ग्रेसकी मन्तरा चिमोरियाले 500 मतका साथ तेस्रो स्थानमा छिन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलको क्षेत्र मानिने झापा 3मा पनि रासोपाकै उम्मेद्वार प्रकाश पाठक अगाडि छन्। पाठकले 4075 मत ल्याउँदा लिग्देल 2779 मतका साथ दोस्रो स्थानमा छन्। एमालेका हरिबहादुर राजवंशी 1037 मतसहित तेस्रो स्थानमा छन्। झापा 1मा रासोपाकी निशा डाङ्गी 3170 मतसहित अग्र स्थानमा छिन्। उनलाई काङ्ग्रेसका केशवराज पाण्डेले 1028 मतका साथ पछ्याइरहेका छन्। त्यस्तै झापा 2मा रासोपाकी इन्दिरा राणा मगर 3395 मतसहित अगाडि छन्। यहाँ एमालेका देवराज घिमिरे 1310 मतसहित दोस्रो स्थानमा छन् भने काङ्ग्रेसकी सरिता प्रसाई 191 मतमा सीमित छिन्। झापा 4मा पनि रासोपाकै शम्भु प्रसाद ढकाल 5254 मतका साथ अग्रस्थानमा छन्। एमालेका लाल प्रसाद साबा लिम्बू 1248 मतका साथ दोस्रो स्थानमा छन्। जिल्लाका सबै निर्वाचन क्षेत्रमा मतगणना जारी छ र विभिन्न ठाउँहरूमा यतिखेर जित निकालेको रासोपाले अहिलेसम्म 109 क्षेत्रमा अग्र स्थानमा रहेको छ, जसले गर्दा पनि रासोपाको जित पक्का पक्की देखिएको छ। देशभरबाट प्रत्यक्षतर्फ मात्रै रासोपाले 120 सिट जित्ने सम्भावना बलियो देखिएको छ र उसले बहुमत नै दुई तिहाई ल्याउने सम्भावना प्रबल बन्दै गइराखेको छ। यता भने दाङ निर्वाचन क्षेत्रमा 2 को पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विपिन कुमार आचार्य फराकिलो मतान्तरसहित अग्रस्थानमा छन्। उनले 8262 मतले अगाडि रहेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार शङ्कर पोखरेलले 3159 मत प्राप्त गरेका छन्। यसअनुसार विपिन कुमार र शङ्कर पोखरेल बीच 5103 को मतान्तर रहेको छ। तेस्रोमा रहेको नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरेले 2047 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका निर्मल आचार्यले 997 मत प्राप्त गरेका छन्। हालसम्मको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विपिन आचार्यले उल्लेखनीय मतान्तर कायम गर्दै अग्रता लिइरहेका छन्। दाङ निर्वाचन क्षेत्रमा 2मा अहिलेसम्म तुलसीपुर उपमहानगरपालिका 16, 17, 18 र 19 को मतगणना सकिएको छ र अब बङ्गालचुली गाउँपालिकाको एक वडाको मतदान मतगणना गरिँदैछ। त्यसपछि अन्य मत ठाउँको पनि मतगणना हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ क्षेत्र नम्बर 8मा विराज भक्त श्रेष्ठको शानदार जित भएको छ। रासपा प्रतिनिधि सभा सदा निर्वाचन अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 8 को अन्तिम नतिजा सार्वजनिक भएको छ। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार शानदार मतका साथ विजय भएका छन्। यस क्षेत्रमा प्रतिस्पर्धामा रहेका ठूला र परम्परागत दलसहित अन्य सबै उम्मेद्वारहरूको जमानत धरोटी समेत जफत भएको छ। परिणाम अनुसार रासपाका उम्मेद्वार श्रेष्ठले 24,592 मत प्राप्त गर्दै शानदार जित दर्ता गराएका छन्। उनले आफ्ना निकटतम प्रतिद्वन्द्वीलाई 21,000 भन्दा बढीको विशाल मतान्तरले पछाडि पारेका छन्। यो रासोपाको पाँचौं जित हो। निर्वाचन कानुन अनुसार कुनै पनि निर्वाचन क्षेत्रमा सदर मतको 10% मत ल्याउन नसक्ने उम्मेद्वारको धरोटी रकम जफत हुने व्यवस्था छ। काठमाडौँ 8मा खसेको कुल मतको आधारमा दोस्रो स्थानमा रहेको उम्मेद्वारले समेत जमानत जोगाउन आवश्यक पर्ने 10% मतको सीमा थ्रेसहोल्ड पार गर्न सकेन, जसका कारण त्यहाँ प्रतिस्पर्धा गरेका सबै 21 जना पराजित उम्मेद्वारको जमानत जफत भएको छ। रासोपाका उम्मेद्वारपछि दोस्रो स्थानमा रहेका नेपाली कम्युनिस्ट पार्टीका सुमन सायमीले जम्मा 3217 मत प्राप्त गरे। त्यस्तै नेपाली काङ्ग्रेसकी सपना राज भण्डारीले 2835 मतमा चित्त बुझाउनु पर्यो। एमालेका राजेश साके र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवीन साई दुवैले 1900 1900 मात्रै मत प्राप्त गरेर यतिखेर उनीहरूको जमानत जफत भएको छ।